च्यानलमा स्वागत गर्दछु है। र जुन आज यो दिलाराम चिया बगानमा जुन यो हेल्थ सब सेन्टर बनिरहेको छ है, यसको विषयमा तपाईले केही कुरो भनिदिनुहुन्छ भने म टक्राउँदछु।
यो जुन चाहिँ आज दिलाराम टी गार्डनमा हेल्थ सब सेन्टरको एउटा भूमि पूजन भयो। यो स्पेसली अब खरसाङ इन्जिनियरिङ डिपार्टमेन्टबाट हाम्रा डिपार्टमेन्टका हाम्रो एई साहब पनि आउनु भएको छ र हाम्रो सम्पूर्ण यहाँका वरिपरिका लोकल जति पनि हुनुहुन्छ उहाँहरू पनि बासिन्दाहरू पनि आएर आज यहाँ उपस्थितिमा एउटा भूमि पूजन गऱ्यौँ। अब यो चाहिँ के थियो भन्दाखेरि धेरै वर्षदेखिको एउटा यहाँको मान्छेहरूको माग, यो क्षेत्रको मान्छेहरूको माग थियो कि अब यो क्षेत्रमा पनि एउटा हेल्थ सेन्टर भयो भने यो क्षेत्रको जति पनि ग्रामवासीहरू छ उहाँहरूले पनि एउटा यसको चाहिँ लाभ उठाउने, उहाँहरूले धेरै अगाडिदेखिको एउटा डिमान्ड, किनभनेदेखिलाई यो क्षेत्रमा अब यो दिलाराम कमान मात्रै नभएर जस्तो चटकपुर भयो, तपाईँको माथि दिलाराम बजारहरू भयो, तपाईँको त्यस्तो प्रकारले यो अप्पर दिलाराम भनिन्छ, लोकेसनहरू भनिन्छ होइन, त्यहाँदेखिको उतापट्टि गएर तपाईँको चटकपुर शान्ति गाउँहरू पनि यो क्षेत्रलाई सबैलाई कभर गर्ने एउटा यो सेन्टर हो यो चाहिँ। त्यसले गर्दाखेरि अब यहाँ धेरै अब भनौँ न यहाँको पपुलेसन धेरै एउटा उयो छ, ठुलो छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ एउटा जरुरी थियो, यो माग चाहिँ धेरै अगाडिदेखिको भइरहेको थियो र आज अब एउटा जिटिएको पहलमा हाम्रो अनित थापाज्यूको जुन प्रकारको एउटा सोच छ, विचार छ, उहाँको जुन चाहिँ एउटा भिजन छ काम गरेको, र उहाँले जहिले पनि भन्नुहुन्छ एउटा शिक्षा अनि हेल्थलाई चाहिँ एउटा जिटिएले पनि एउटा प्राथमिकता दिएर हामी काम गर्नुपर्छ भनेर उहाँको सोच र विचार, उहाँको भनाइ छ। त्यो भनाइअनुसार आज एउटा यहाँको ग्रामवासीले यो एउटा आज हेल्थ सेन्टरको आज जुन चाहिँ भूमि पूजन भयो र यहाँ हामी उहाँलाई पनि बधाई दिन्छौँ, ग्रामवासीलाई पनि। र यहाँनिर एउटा यो हेल्थ सेन्टरमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एउटा डक्टरहरू आएर बस्ने, यहाँनिर तपाईँको यहाँको जति पनि आशाकर्मीहरू भनौँ, आइसिडिएसका कर्मीहरू भनौँ, हेल्थ सम्बन्धित कर्मीहरू आएर यहाँ बसेर यहाँको मान्छेहरूलाई सेवा पुर्याउने एउटा यो एउटा सेन्टर हो। र अब यसमा इमर्जेन्सी कुनै पनि घटनाहरू घट्यो भने चाहिँ यहाँको क्षेत्र ग्रामवासीलाई चाहिँ यसले धेरै ठुलो लाभ दिन्छ भन्ने हामी सोच राखेर काम गर्दैछौँ।
ए हुन्छ, धेरै धेरै धन्यवाद।
दिलाराम चिया बगानमा आजदेखि स्वास्थ्य उपकेन्द्रको जुन चाहिँ आज शिलान्यास कार्यक्रम भयो र यसमा विशेष हामी सम्पूर्ण दिलाराम चियावासीको तर्फबाट जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यू अनि यस समष्टिका सभासद श्रद्धेयज्यू नुरी शेर्पाज्यू अनि चियाबारीका हाम्रा प्रबन्धक सहप्रबन्धक रामकुमार राई अनि खरसाङ इन्जिनियरिङ विभागका हाम्रा जति पनि अधिकारी हुनुहुन्छ र हाम्रा नवराज थापाज्यू र सम्पूर्णलाई यस हेल्थ सेन्टरमा सहयोग गरिदिनु भएकोमा हामी ग्रामवासीको तर्फबाट साथै टुगं सन्त मेरीज समष्टिको तर्फबाट मरिभरि धन्यवाद दिँदछौँ। र विशेष हामीलाई यस हेल्थ सेन्टरमा ठुलो सहयोग हाम्रो बिएमओ सुकुनाले हामीलाई धेरै सहयोग गरिदिनु भएको छ र साथसाथै हाम्रा जुन चाहिँ बिएलआरओ हाम्रा प्रजय तामाङज्यूलाई हामी मरिमरि धन्यवाद दिँदै आज जुन यस हाम्रो शिलान्यास कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण यस क्षेत्रका जति पनि पदाधिकारीगण अनि समाजसेवी र हाम्रा ठेकेदार समूहलाई हामी सम्पूर्ण चियाबारीको तर्फबाट फेरि पनि मरिमरि धन्यवाद दिँदछौँ।
ल एकछिन ल। खै आउनु न, आऊ है।
ओ भाइ।
हेलो।
हेलो।